नमस्कार, चिनारी अनलाइन टेलिभिजनको हेडलाइन न्युजमा स्वागत छ। म सोम्या छराहाङ। भिजिट भिसा प्रकरणले प्रतिनिधि सभाको बैठक दोस्रो दिन पनि सुरु हुन साथ प्रभावित भएको छ।
सदस्य श्याम घिमिरे यहाँ आसन ग्रहण गर्नुहोस्।
हाम्रा कुरा पनि सुन्नुपर्ने उहाँहरूको दायित्व हो, कर्तव्य हो।
कुरा सुनिएन, त्यसले गर्दाखेरि।
भिजिट भिसाको नाममा करोडौं असुलेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मानव तस्करी भइरहेको घटना सार्वजनिक भएको छ। हिजो मंगलबार पनि विपक्षी दलले बैठकमा अवरोध गरेका थिए। विपक्षी दलका सांसदले आज पनि गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्च स्तरीय छानबिन समितिको माग गर्दै बैठकमा अवरोध गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सहित राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी लगायतका सांसदले आआफ्ना स्थानमा उठेर निरन्तर गृहमन्त्रीको राजीनामा माग गरेपछि सभामुख देवराज घिमिरेले आधा घण्टाका लागि बैठक स्थगित गरेका छन्। आजै बिहान बालुवाटारमा काङ्ग्रेसका शीर्ष नेतृत्वसहित प्रधानमन्त्रीको छलफलले गृहमन्त्रीको राजीनामा असम्भव रहेको निचोड निकालेको थियो। सार्वजनिक यातायात व्यवसायीले आगामी ज्येष्ठ 19 गतेदेखि देशभरका यातायात बन्द गर्ने घोषणा गरेका छन्। राज्यले सार्वजनिक यातायातमा देखा परेका समस्या समाधान गर्ने व्यवस्था गरेको भन्दै यस्तो घोषणा गरेका हुन्। संविधान विपरीत प्रदेश सरकारहरूले ऐन नियमावली बनाई कार्यान्वयन गर्दा सार्वजनिक यातायात विस्थापित हुने अवस्था सिर्जना भएको व्यवसायीको दाबी छ। ज्येष्ठ 16 गतेदेखि गण्डकी प्रदेशमा र 19 गतेदेखि देशभर भाडाका सबै यातायात बन्द गरिने सार्वजनिक यातायात केन्द्रीय महासंघका महासचिव भरत नेपालले बताएका छन्। आन्दोलनका कार्यक्रम अन्तर्गत आज ज्येष्ठ 14 गते सातै प्रदेशका मुख्यमन्त्रीलाई मागपत्र बुझाई आन्दोलनको प्रचार प्रसार गरिनेछ। त्यसपछि ज्येष्ठ 18 गते कालो झण्डासहित सवारी साधनको सातैवटा प्रदेशमा विरोध र्याली आयोजना गरिनेछ। बुटवलको कालिका नगर स्थित होराइजन चोक नजिकैको मिलिजुली पथमा एक युवकले पूर्व पत्नी र उनका दुई छोरीको विभत्स हत्या गरेका छन्। बुटवल कालिका नगरका 23 वर्षीय सुजन कोइरालाले आफ्नी पूर्व पत्नी 23 वर्ष दिपा बस्याल ढकाल र उनकी दुई छोरीहरू 7 वर्षीय स्नेह र 4 वर्षीय हिमानीको हत्या गरेका हुन्। दिपा बस्यालले सुजनसँग सम्बन्ध विच्छेद गरी पाल्पाका शङ्कर ढकालसँग पुनर्विवाह गरेकी थिइन्। मृतक दुई बालिका शङ्कर र दिपाकी सन्तान भएको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब उपरीक्षक इन्द्रबहादुर राणाले जानकारी दिएका छन्। कोइरालाले पूर्व पत्नीलाई भेट्न भनेर घर बोलाएर चक्कु र गन प्रयोग गरी ती तिनैजनाको मृत्यु गरिएको प्रारम्भिक अनुसन्धानबाट खोलिएको प्रहरीले जनाएको छ। हत्या अभियोगमा पक्राउ परेका उनी यसअघि आफ्नै दाजुको हत्या अभियोगमा जेल चलान भएका थिए, तर संविधान दिवसको अवसरमा सरकारले दिएको माफीनामा अन्तर्गत रिहा भएका थिए। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख एआइजी टेकबहादुर तामाङले प्रदर्शन नियन्त्रणको क्रममा संयमता अपनाउन र मानव अधिकारको ख्याल गर्न निर्देशन दिएका छन्। काठमाडौँमा राजावादी प्रदर्शनको अघिल्लो दिन मातहतका प्रहरी अधिकारीलाई निर्देशन दिँदै प्रदर्शनको क्रममा बल प्रयोग गर्नुपर्ने अवस्था आए मानव अधिकारको सम्मान गर्न निर्देशन दिएका हुन्। उनले सामुदायिक भावनाले भिड नियन्त्रणमा खटिन पनि निर्देशन दिएका छन्। एआइजी तामाङले काठमाडौँ उपत्यकामा हुने कुनै पनि विरोध प्रदर्शनको कार्यक्रममा भिड नियन्त्रणमा अग्रपंक्तिमा खटिने प्रहरी कर्मचारीहरूलाई सामूहिक भावनाका साथ एकबद्ध प्रदर्शन गर्न भनेका छन्। साथै उच्च मनोबलका साथ पूर्ण व्यावसायिक तवरले कार्य गर्न उनले निर्देशन दिएका छन्। यो वर्ष मनसुन चाँडो भित्रिने पूर्वानुमान गरिएको छ। यो वर्ष मनसुन चाँडो भित्रिने पूर्वानुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले यस्तो पूर्वानुमान गरेको हो। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले यस्तो पूर्वानुमान गरेको हो। महाशाखाका मौसमविद डेभिड ढकालले विगतमा देशको पूर्वी भागबाट मनसुनको आगमन जेष्ठ 30 गतेतिर हुने गरेको भए पनि यस वर्ष चाँडो हुने अनुमान गरिएको बताए। यही जेष्ठ 13 गते भारतको आसामका केही भाग तथा भुटान भुटान र बङ्गलादेशको पूर्वी भागसम्म मनसुनको आगमन भइसकेको तथा भू उपग्रहबाट प्राप्त बादलका तस्बिर, वायुमण्डलीय तथा मौसम विश्लेषणका आधारमा जेठ 17 गतेसम्म त्यो नेपाल भित्रिसक्ने उनले बताए। यस वर्षको मनसुन अवधिमा देशभर 4,57,145 घरधुरीका 19,97,731 जनसङ्ख्या प्रभावित हुने अनुमान गरिएको छ। सबैभन्दा धेरै जनसङ्ख्या लुम्बिनी प्रदेशमा र सबैभन्दा कम कर्णाली प्रदेशमा प्रभावित हुने अनुमान छ। जल तथा मौसम विज्ञान विभागले यस वर्षको मनसुनमा गरेको वर्षाको प्रक्षेपणलाई समेत राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यो आकलन गरेको हो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यो आकलन गरेको हो। विभागले देशका अधिकांश स्थानमा सदरभन्दा बढी वर्षा हुने आकलन गरेको छ। त्यसमध्ये पनि सबैभन्दा बढी वर्षा गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशमा हुने विभागको प्रक्षेपण छ। प्रिमनसुन अवधिमा सदरभन्दा बढी वर्षा भएकाले जमिन भिजेको र मनसुनमा पनि सदरभन्दा बढी वर्षा हुने सम्भावना रहेकाले जनधनको क्षति हुने सम्भावना रहेकाले सतर्क अपनाउन पनि मौसम विभागले सुझाव दिएका छन्। छिमेकी मुलुक भारतमा कोरोनाको महामारी फेरि फैलिएको छ। सक्रिय कोरोना संक्रमितको संख्या 1081 पुगेको छ। मंगलबार मात्रै कर्नाटकमा 26, गुजरातमा 27, बिहारमा 6 र हरियाणामा 3 नयाँ संक्रमित भेटिएका भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। सबैभन्दा धेरै 430 सक्रिय संक्रमित केरल राज्यमा देखिएका छन्। भारतमा LF7 XFG सहित 4 नयाँ कोरोना भेरिएन्ट देखिएको भारतीय चिकित्सा अनुसन्धान परिषदका निर्देशक डाक्टर राजीव बहालले जानकारी दिएका छन्। उत्तर प्रदेशको फिरोजाबादमा मंगलबार 78 वर्षीय कोरोना भाइरसको नयाँ भेरिएन्टबाट संक्रमित वृद्धको उपचारका क्रममा मृत्यु भएको छ। यसबाहेक महाराष्ट्र, राजस्थान, पश्चिम बङ्गाल, कर्नाटक र मध्य प्रदेशमा गरी थप 11 जनाको ज्यान गइसकेको छ। अमेरिकी स्वास्थ्य मन्त्री रोबर्ट एफ केनेडी जुनियरले बालबालिका र स्वास्थ्य गर्भवती महिलाका लागि कोभिड-19 विरुद्धको खोप सिफारिस नगर्ने घोषणा गरेका छन्। गत हप्ता खाद्य तथा औषधि प्रशासनका अधिकारीले महामारी अन्त्यका लागि महत्त्वपूर्ण उपकरणका रूपमा रहेको कोभिड खोपको स्वीकृति 35 वर्षीय वा सोभन्दा बढी उमेरका वयस्क र स्वास्थ्य समस्या भएका युवा व्यक्तिमा सीमित गर्ने घोषणा गरेपछि यो परिवर्तन गरिएको हो। ट्रम्प प्रशासनका अधिकारीहरूले यो परिवर्तनलाई बेलायत, जर्मनी र फ्रान्स जस्ता देशहरूसँग अमेरिकालाई नजिक ल्याउनको लागि तयार पारेका छन्। ती मुलुकहरूले वार्षिक बुस्टर खोपहरू वृद्ध र रोग प्रतिरोधात्मक प्रणाली कमजोर भएका व्यक्तिका लागि मात्र सिफारिस गरिन्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले विश्वभर रहेका दूतावासहरूलाई स्टुडेन्ट भिजा सम्बन्धित आवेदन र अन्तर्वार्ता रोक्न निर्देशन जारी गरेको छ। विदेश मन्त्री मार्को रुबियोले अर्को आदेश जारी नभएसम्म स्टुडेन्ट भिजा जारी नगर्न मेमो पठाएका छन्। अमेरिकी समाचार एजेन्सी सीबीसी न्युजका अनुसार अमेरिकाले अब विद्यार्थी भिजा आवेदकहरूको सोसल मिडिया गहन अध्ययन गर्ने प्रक्रिया थाल्दैछ। हार्वर्ड विश्वविद्यालयमा सरकारी अनुदान रोक्का र विदेशी विद्यार्थी हटाउने निर्णय लगायत अमेरिकाले संसारभरकै विद्यार्थी भिजा नीतिमा समीक्षा गर्न लागेको हो। क्यानाडाको संसदमा सम्बोधन गर्दै उनले कुनै पनि देशसँगको सम्बन्ध अस्थायी हुने भए पनि राष्ट्रको सार्वभौमिकता स्थायी र महत्त्वपूर्ण भएको बताएका छन्। गएको अप्रिलमा भएको आम चुनावमा सफलता पाउँदै प्रधानमन्त्री भएका मार्क कार्नीको नीतिलाई प्राथमिकतामा राख्दै उनले सम्बोधन गरेका बीबीसीले जनाएको छ। यसअघि सन् 1955मा एलिजाबेथ द्वितीयले पहिलो पटक स्वतन्त्र क्यानाडामा सम्बोधन गरेका थिए। नवौं प्रधानमन्त्री कप एनभिए भलिबल लिगमा महिलातर्फ नेपाल पुरुष क्लब लिगमा अपराजित रहन सफल भएको छ। साबिक विजेता समेत रहेको पुलिसले आज भएको खेलमा न्यू डायमन्ड स्पोर्ट क्लबलाई 3-0 को सोझो सेटमा हरायो। यो खेलको नतिजापछि पुलिस 5 खेलमा 14 अङ्कसहित शीर्ष र समान खेलमा न्यू डायमन्ड 12 अङ्कसहित दोस्रो स्थानमा रह्यो। यी दुई टोलीले भोलि उपाधिका लागि खेल्नेछन्। तेस्रो स्थानका लागि नेपाली एएफसी क्लब र एभरेस्ट भलिबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। हस्त चिनारी हेडलाइन न्युज अहिलेलाई यति नै। नमस्ते।